सम्पूर्णमा। र आज चाहिँ गोर्खाल्याण्ड एक्टिभिष्ट समूहको विशेष गरेर नारी अभियन्ताहरूको आयोजनामा यो गोर्खा दुःख निवारक सम्मेलनको कन्फरेन्स हलमा चाहिँ यस्ता एकजना व्यक्तित्व विभूति, उहाँलाई हामीले सम्झनै पर्छ। उहाँलाई गोर्खा समाजलाई जस्तो प्रकारले उहाँले एउटा ऋण लाउनु भएको छ त्यो हामी चुकाउन सक्दैनौँ। त्यसर्थ उहाँको 26 तारिक जुन एउटा 26/6मा उहाँको स्वर्गवास हुनुभयो र आज चाहिँ हामीले यहाँनिर एउटा श्रद्धाञ्जलि कार्यक्रम आयोजना गरेका छौँ र यसमा विशेष गरी हाम्रा वक्ताहरूलाई निम्ताएका छौँ र यसमा हाम्रा आजका प्रमुख वक्ता भनौँ हाम्रा जय क्याक्टसज्यूको उपस्थिति रहेको छ। त्यसरी नै हामीसँग किरण ठकुरीज्यू हुनुहुन्छ र आज हामी उनै स्रष्टालाई, उनै स्रष्टा जसले एउटा नेपाली समाजलाई बास सल्किरहेछ, माटोको माया अनि अन्य अन्य यस्ता धेरै कृतिहरू दिएर गए र उहाँको कृतिहरूले आज पनि हामीलाई लाग्छ त्यो एउटा बास हाम्रो नेपाली समाजमा, हाम्रो जातिमा आज पनि हाम्रो त्यो बास चाहिँ सल्कि नै रहेको छ। र यस्तो अवस्था, यस्तो पीडा र यस्तो सङ्घर्षसँग हामी गोर्खा जाति आज लडिरहेका छौँ हाम्रो अस्तित्वको खोजीमा, हाम्रो चिनारीको खोजीमा। र उनै स्रष्टालाई हामीले श्रद्धाञ्जली दिन हेतु आजको यो श्रद्धाञ्जलि कार्यक्रम चाहिँ आयोजना गरेको हो।
यस श्रद्धाञ्जलि कार्यक्रममा तपाईँले को कसलाई निम्ताउनु भएको थियो, को को आउनु भएको छ?
ज्यू, आजको यस कार्यक्रममा चाहिँ साहित्यिक क्षेत्रबाट धेरै साहित्यिक व्यक्तित्वहरूको उपस्थिति रहेको छ आज। अनि त्यसरी नै कलाको क्षेत्रहरूबाट पनि आउनुभएको छ। त्यसरी नै आफ्नो जातिलाई माया गर्नुहुने, माटोलाई माया गर्नुहुने अनि हाम्रो जुन एउटा अस्तित्वको जुन एउटा सङ्कटमा लडिरहेका छौँ हामी है, यो सङ्कटमा हामीलाई कस्तो खालको एउटा स्थितिसँग हामी जुझिरहेका छौँ भन्ने कुराहरूसँग आभास गर्नेहरू नै आजको यस कार्यक्रममा मुख्य रूपमा उहाँहरूको उपस्थिति रहेको छ।
गोर्खाल्याण्ड एक्टिभिष्ट समूहले यो जुन श्रद्धाञ्जलि कार्यक्रम अब साली नै गर्ने सोच्नु भएको छ या आजको दिन मात्रै गर्नुभएको?
होइन, हेर्नुहोस्, विशेष गरेर हामीले भगिरथ रावतलाई सम्झना गर्नै पर्छ, किनकि हालै मात्रै 26 तारिक 6 महिना 2026मा उहाँको स्वर्गवास भएको हो। अनि त्यहाँदेखि यता अहिले सायदै हामी गोर्खाल्याण्ड एक्टिभिष्ट समूह नारी अभियन्ताहरूको पक्षबाट प्रथमचोटि उहाँलाई श्रद्धाञ्जली दिने काम भयो। उसै त हाम्रा साहित्यिक व्यक्तित्व, हाम्रा जति पनि जातिका समाजका हाम्रा विभूतिहरू त हाम्रो निम्ति सदैव आदरणीय नै हुनुहुन्छ र उहाँ बितेर जानुभएको यतिको दिनहरूमा हामीले यो उहाँप्रति चाहिँ हाम्रो यो ससम्मान सम्मानको साथमा हामीले श्रद्धाञ्जली चढाएका हौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।